चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणमुखादग्निर्जायत। ॐ वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। यत्कीर्तनं यत्स्मरणं यदीक्षणं यद्वन्दनं यत्श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोक्तिकल्मषं तस्मै सुभद्र स्रवसे नमो नमः। श्रीमद् तारतम सागर एवं श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको व्यास मण्डपस्थ सविधि आवाहितस्थ समस्त देवी देवताका चरण कमलमा नमन वन्दन गर्दै श्री लक्ष्मीनारायण साथसाथै श्री श्यामाश्याम प्रभुको चरण कमलमा कोटि नमन वन्दन गर्दै व्यासपीठमा लाई अलङ्कृत गर्नुहुने पूज्य गुरुदेव आदरणीय विमल चन्द्र दाहालज्यू, साथसाथै श्रद्धेय रसिकजी महाराजज्यू, त्यस्तै गरी श्रीमद् तारतम वाणीको पाठ पारायण गर्नुहुने श्रद्धेय गुरुमाता सुचित्रा माताजी, साथसाथै यस कर्मलाई आफ्ना समस्त पितृहरूको उद्धार होस् अनि आफ्ना पिता पति अनि आफ्ना दाजु यस क्षेत्रका समाजसेवक अनि परोपकारी आदरणीय रमेश पौड्यालज्यूको वार्षिक पुण्यतिथि पश्चात आयोजना गरिएको अनि आफ्ना सबै पितृहरूको उद्धार होस्, साथै उनै परमात्माको दिव्यलोकमा वास होस्, साथसाथै आफ्ना सन्ततिहरूमा सद्बुद्धि मिलोस्, रोग व्याधि नलागोस्, सबै सत्पात्र बनुन् भन्ने हेतुले एक साह्रै पवित्र उद्देश्य राखेर आयोजना गर्नुभएको यस कर्मको प्रमुख कर्ताका रूपमा रहनुहुने श्रद्धेय अनुप तथा ब्रिनली पौडेल जो अस्ट्रेलियादेखि आएर यस कर्ताको मुख्य कर्ताको रूपमा हुनुहुन्छ, त्यस्तै गरी मनिषा तथा अमित उहाँ छोराहरू हुनुहुन्छ, जानुका तथा पुष्पराज अनि प्रेमा तथा राधादेवी पौडेल, साथसाथै भक्तिमयी माता, भावमयी पिता अनि देवता स्वरूप सम्पूर्ण नानीहरू, हजुरहरूलाई यस तीर्थमय पण्डालबाट टाढा नजिक जहाँ जहाँबाट आउनुभएको छ यस तीर्थमय पण्डालमा व्यास मण्डपको तर्फबाट हार्दिक अभिनन्दन, राधे राधे। साथसाथै यस हाम्रो विगत 5 दिनदेखि अनवरत रूपमा हाम्रो सप्ताहव्यापी कर्ममा हामी अवगान गरिराखेका छौँ र यस कर्मलाई निरन्तर रूपमा हाम्रो पर्सिसम्म चल्नेछ। हजुरहरूको साथ र सहयोग एकदमै जरुरी छ र धेरै सहयोग पनि भइराखेको छ। टाढा टाढाबाट भक्तजनहरू आउनुभएको छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आउनुहोस्, आफ्नो मनबाणी भगवत नाम सङ्कीर्तनद्वारा सफा गरौँ। तत्पश्चात पुनः हामी प्रवेश गर्नेछौँ। 1 मिनट भगवान नाम सङ्कीर्तन सबैजनाले गान गरौँ। राधे राधे गोविन्द गोविन्द राधे, जय राधे राधे गोविन्द गोविन्द राधे, गोविन्द राधे गोपाल राधे,
राधे गोपाल राधे,
गोविन्द राधे गोपाल राधे,
गोविन्द राधे गोपाल राधे,
जय राधे राधे गोविन्द गोविन्द राधे,
जय राधे राधे गोविन्द गोविन्द राधे,
गोविन्द राधे गोपाल राधे,
गोविन्द राधे गोपाल राधे,
जय राधे राधे गोविन्द गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे।
तन में राधे मन में राधे हृदय सदन में राधे।
तन में राधे मन में राधे हृदय सदन में राधे।
जन जन के जीवन में राधे घर आंगन में राधे।
जन जन के जीवन में राधे घर आंगन में राधे।
जय राधे राधे गोविन्द गोविन्द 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 राधे।
श्री भक्तवत्सल भगवान को। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै। यो श्रीमद् भागवत यस्तो ग्रन्थ हो समादरणीय सज्जन, जसलाई श्रवण गर्न एक जन्मको मात्र पुण्यले सम्भव छैन। जब अनेक अनेक जन्मका पुण्यहरू एकैपटक फलीभूत हुन्छन् तब मात्र श्रीमद् भागवत सुन्ने हामीलाई अधिकार प्राप्त हुन्छ र त्यो सौभाग्य मिल्छ। र यस सौभाग्य हाम्रा अनेकौं पापहरू नष्ट भएर अनेकौं हाम्रा जन्म जन्मान्तरका पुण्यका प्रभावले गर्दा आज यो पौडेल परिवारका आँगनीमा हामीले यो श्रवण गर्ने एउटा दिव्य सत्सङ्ग गर्ने एउटा अवसर पाएका छौँ। एकचोटि सबैजनाले पौडेल परिवारलाई जोरदार करतल ध्वनिले सम्मान गरिदिनुहोस्। श्री भक्तवत्सल भगवानको। त्यसै कारणले गर्दा यो सत्सङ्ग सज्जनहरूको समागम एकैचोटि हुँदैछ, त्यो पनि हाम्रा स्थानमा। अब यो सत्सङ्ग किन चाहियो? यो सत्सङ्ग त्यसै भागवत एउटा घरमा घरभित्र बसेर गर्दा हुँदैन थियो होला, हैन? तर सप्ताह पितृदेवानाम, जब पितृहरूको यज्ञ हुन्छ, याग हुन्छ, पितृहरूलाई सप्ताह अत्यन्तै उपयोगी हुन्छ। सप्ताह पितृहरूका लागि विशेष विशेष किसिमको महान यज्ञ हो र कलियुगको सबैभन्दा ठुलो यज्ञ पनि यो सप्ताह यज्ञलाई मानिन्छ। अश्वमेध यज्ञभन्दा पनि ठुलो यज्ञ हो। जब भाग्यवश आफ्नो भाग्यमा जब जन्म जन्मान्तरका पुण्यका कारणले गर्दा यो अवसर मिलेको छ, त्यो पनि परमात्माले बल्ल बल्ल हामीलाई जुटाएर यहाँसम्म ल्याइदिनु भयो। तर यहाँ आएर पनि हाम्रो जब उक्त कथा श्रवण गर्ने हाम्रो अधिकार अथवा हाम्रा ती पापहरू अझै पनि सकिएका छैनन् भने त्यो पनि अवसर दिनुहुन्न। कसरी? जसरी यहाँ आएर हामी बसेका छौँ नि सत्सङ्गमा भागवत कथाको रसास्वादन गर्नका निमित्त यहाँ आएर बस्दा पनि हामीलाई कहिले टेलिफोन आउने, अनि त्यति गर्दाखेरि भएन भने छेउबाट कराइदिने, अनि अर्काले हेर कसरी भन्दैछन्, दुखेर मरियो गुरुले भजनै बजाउनुहुन्न, बस्दा बस्दा गाह्रो भयो, कति तनाव हुन्छ, मन त लाग्दैन हैन कथामा। त्यो कारण के हो त भन्दाखेरि हाम्रा पापहरू अझै सकिएका छैनन्, पखालिएका छैनन्। अनि त्यति गर्दा पनि भएन भने ल अब त मन लाग्यो भनेर यसरी समाधि लागेपछि ती कुम्भकर्णकी पत्नीजी आउनुहुन्छ अनि झ्याप्प राधे राधे हुन्छ। एकचोटि भनिदिनु त राधे राधे। घरमा 4 इन्चको डल्लममा निन्द्रा लाग्दैन, यता र उता कोल्टे फेर्नुपर्छ। तर यहाँ हेर्नु त एउटा चटल ओछ्याएको छ, त्यहाँ बडा आनन्दसँग आउँछ। त्यो के को प्रभाव हो? नभए सत्सङ्गमा आउनु त सज्जनहरूको जहाँ समागम हुन्छ त्यो त अमूल्य हुन्छ, त्यो त पाइँदैन। सङ्ग सर्वात्मना त्यज्य सजे त्यक्तं न शक्यते, सह सद्भिः सह कर्तव्यो सतां सङ्गो हि भेखजम्। यो सत्सङ्ग भन्ने कुरा त नि सज्जन, कस्तो अरे भने नि, यो हामी जब बिरामी भएपछि औषधि खान्छौँ नि, फलानु रोग लाग्दा फलानु ट्याब्लेट, ग्यास्ट्रिकको, यो सुगरको, यो प्रेसरको भनेर खान्छौँ नि। तर यो सत्सङ्ग भन्ने कुरा त रोगै लाग्न नदिने औषधि पो रहेछ त यस्तो। र त्यो औषधिलाई चाहिँ हामीले खोजी खोजी श्रवण गर्नुपर्छ। त्यो पनि यहाँ पौडेलको आँगनीमा आज हजुरहरू तपाईँ हामी सबैलाई जुरेको छ, त्यो पनि एकदमै निःशुल्क रूपमा आएर श्रवण मात्रै गर्नुपर्ने। कति आनन्द सज्जन। तर हामी छुटाइराखेका छौँ, ए त्यो पौडेलकामा पुराण छ अरे, एकछिन निम्तो मान्न जानुपर्ने, अनि गयो एकछिन भन्दै रहेछन्, ए निम्तो मानेर आइयो। निम्तो होइन, यिनीहरूले त हामीलाई जीवन सुधार दिन्छ। भागवतले हामीलाई जिउन सिकाउँछ। त्यहाँ त त्यो भागवत मात्रै होइन, त्यो घर त तीर्थ हो। त्यहाँ त हाम्रो तद्गृहम तीर्थरूपम हि वसताम पापनाशनम भनेर भागवतमा पनि उल्लेख गरेको छ। सबै देवताहरूलाई मानेको छ, सबै यो ब्रह्माण्ड सबै यहाँ परिकल्पना गरेर त्यसै गरी व्यासपीठ पनि निर्माण भएको हुन्छ हाम्रा शास्त्र अनुसारले। र 7 दिनसम्म अनवरत यसरी सत्सङ्ग हुन्छ, भगवानका गुणानुवादहरू हुन्छन्। के जान्नु हजुर, समय हो, थाहा हुँदैन। 5:26 अहिलेसम्म सूर्य उदय हुँदाखेरि उज्यालो हुन्छ, तर 1 मिनटमा जानिँदैन कति बेला समय परिवर्तन हुन्छ भन्ने कुरा। समयले कति बेला कसलाई कहाँ पुर्याउँछ। क्षण दुर्धम न जानाति विधाता किम करिष्यति। के जान्नु हजुर, विधाताले कति बेर के गर्नुहुन्छ? भा 1 मिनट पछाडि हाम्रो राम नाम सत्य हुने हो कि कसलाई थाहा छ? थाहा छैन नि। त्यस कारणले गर्दा जब समय छ हुँदा हुँदै गर्दा गर्दै त्यो पनि भोलि गर्ने कुरा अहिले गर्ने हो। हामी भन्छौँ हाम्रो त भक्ति गर्ने बेलै भएको छैन, हाम्रा पिताजी हुनुहुन्छ, म त भर्खर युवक छु, मैले त अहिले बेलै भएको छैन। त्यो होइन। को चाहिँ कसको चाहिँ तेरो यतिसम्म छ भनेर समय कसैको पनि तोकिएको छैन नि त। अहिले कति बेला कसलाई के हुन्छ त्यो थाहा हुँदैन। त्यस कारणले भोलि गर्ने पर्ने कर्म आजै गर्नुपर्छ। कहिल्यै पनि कामलाई बाँकी छाड्नु हुँदैन। भक्तवत्सल भगवानको। तसर्थ सदा सर्वदा भक्तिमा मन लगाउनुहोला। सधैँ यसरी कर्ममा अथवा सत्सङ्गमा उपस्थित भएर आफ्नो लाभ उठाउनुहोला। हुन त यहाँ सत्सङ्ग गर्न यो पौडेलले पुराण लागेको, हामी त जाने मात्रै हो, त्यो होइन। भागवतले कसैलाई पनि छुट्याएको छैन। झन् मानसिक रूपमा त अत्यन्त उत्तम मानिन्छ मनद्वारा। यहाँ भागवत सुन्नलाई कपाल मोडेर हातमा तिलानी बोकेर मात्रै सुन्नेको मात्रै फल पाउने होइन। जो मनद्वारा आएर यहाँ कथा श्रवण गरेर ती कथालाई मनन पनि गरेर, श्रवण मात्रै गरेर नपुग्ने रहेछ। जसरी धुन्धुकारीको उपाख्यान हजुरहरूले श्रवण गर्नुहुन्छ, अब त्यसै गरी आफूले श्रवण गरेका कथालाई मनन गरेर त्यसलाई व्यवहारमा उतारियो भने त हाम्रो जिन्दगी पनि त बन्ने रहेछ नि सज्जन। जसरी यस कथा पण्डालमा हामी आएर एउटा शब्दले कुन चाहिँ के जान्नु, कुन चाहिँ शब्द हाम्रो भित्र गएर बसिदिन्छ र भोलि हाम्रो जिन्दगी नै परिवर्तन हुन्छ। त्यस कारणले सकिन्छ भने त हजुरहरूले हिजो अस्तिका कथामा सुन्नु भएको छ, सकिन्छ भने भागवत आफू लगाउनु, सकिँदैन अरूले आयोजना गरेका ठाउँमा गएर भक्तिसँग मन लगाएर सुन्नु, त्यो पनि 7 दिनसम्म यदि सम्भव छ भने। त्यो पनि सम्भव छैन एक दिन सुन्नु, त्यो पनि सम्भव छैन। अघि मैले भने नि निम्तो मान्न गए जस्तो, क्षणोत्रैव सुदुर्लभ। यो भागवत रूपी सत्सङ्ग त एकै क्षण पनि अति दुर्लभ छ। दुर्लभ मात्रै होइन, अति दुर्लभ। त्यसै कारणले गर्दा हजुर जहाँ जानुहुन्छ, जसो गर्नुहुन्छ, सत्सङ्ग कहिल्यै पनि नछुटाउनुहोला। हाम्रा नानीहरूलाई संस्कार दिनुपर्ने हुन्छ। अहिले पश्चिमा संस्कृतिहरूले पेलिराखेको अवस्थामा हाम्रा नानीहरू कतातिर जाँदैछन्? आज हामी कतातिर जाँदैछौँ? हाम्रो समाज कतातिर जाँदैछ सज्जन? तसर्थ यस्ता सत्सङ्गमा हाम्रा नानी बाबुहरूलाई हेर्नु कति मजाले आएर नानीहरू बसेका छन्। यो संस्कारिक पद्धति पनि हो। तसर्थ हामीले नानी बाबुहरूलाई पनि र आगामी पिँढी पनि हाम्रो भगवत भक्तिमय बनिराखोस्। तसर्थ आफ्ना नानी बाबुहरूलाई पनि बेलैदेखि सिकाउने, नानी बाबुहरूलाई उनीहरूलाई यसरी सत्सङ्गमा ल्याउने अनि सकिन्छ पढाउने, मन्दिर लाने गर्ने। आज हामीमा कस्तो एउटा बसेको छ, हाम्रा नानी बाबुहरूको जन्मदिन हुन्छ, हामी के गर्छौँ? हामी कतातिर पुगिसक्यौँ? पश्चिमा देशहरूको सिको गर्दा गर्दै हाम्रो बिर्सिसक्यौँ सज्जन। अब एक दिन त्यो बेला आउनेछ, हामीले अहिले हाम्रो फ्रीमा पाएको संस्कृति अहिले पश्चिमलाई बेचेर पछि हामीले जसरी ट्याब्लेट किनेर खाँदैछौँ त्यसै गरी हाम्रो संस्कृति किन्नुपर्ने दिन आउनेछ। यदि हामीले त्यसरी अवलम्बन गऱ्यौँ भने हाम्रा नानी बाबुहरूका जन्मदिनका दिन कति राम्रो अष्टचिरञ्जीवीको पूजा हुन्थ्यो, अष्टचिरञ्जीवीको पूजा गर्छौँ जहाँ। अहिले त हामी जन्मदिन अरे अनि सबैलाई भेला पारेर सबैलाई के गर्छौँ? त्यो हाम्रो संस्कृति हो भन्नुहोस् त। अनि हामी कतातिर जाँदैछौँ? नानीहरूलाई कमसेकम जन्मदिनका दिन मन्दिर लिएर जाउँ। ए नानी बाबु हो, मन्दिर गएर शक्ति ल्याउँ परमात्मासँग, कमसेकम आफूसँग जे छ पत्रम पुष्पम फलम तोयम यो चाहिन्छ। मन्दिर जान पैसा चाहियो, यस्तो चिज चाहियो भन्नु पर्दैन। हाम्रो भगवान्, हाम्रो धर्म, हाम्रो संस्कृति, आफूसँग जे छ पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, जे छ त्यही अर्पण गर। म त यदि भक्ति साथ गर्ने हो भने म त्यो सहर्ष स्वीकार्छु भन्नुभएको छ। तसर्थ नानी बाबुहरूलाई पनि आफ्ना जन्मदिनका दिन यो बानी भरिसके म अनुरोध गर्छु, त्यो सुधार्नु जरुरी छ हामीले पनि। तब मात्रै हाम्रा संस्कृति अनि हाम्रा सभ्यताहरू रहन सक्छन् अनि हामी पनि रहन सक्छौँ। अब हामी हुँदाहुँदै मोडर्नको जमानामा कता कता कहाँबाट कहाँ पुगिसक्यौँ। नानीहरूलाई अथवा घरमा भोजन बनाएर कति मजाले यहाँ गुरुजीले यहाँ दैनिक रूपमा भोग लगाउनुहुन्छ भगवान्लाई। यो हाम्रा पद्धतिहरूले, हाम्रा पुराणहरूले, वेदहरूले के भन्छन्? अन्न जस्तो ग्रहण गर्छ त्यसको बुद्धि पनि त्यस्तै हुन्छ। तसर्थ भरिसके सात्विक गरौँ, त्यसमा पनि भगवानलाई भोग लगाएर त्यो अन्न ग्रहण गरौँ। भोग लगाएपछि प्रसाद बन्छ, प्रसादले कुनै इफेक्ट गर्दैन, त्यसको असर पर्दैन। अब खाँदा पनि पात्रलाई पनि त्यत्तिकै महत्त्व दिनुभएको छ। हामी खान्छौँ अनि उठे बसौँ, भगवानलाई चढाउनु छैन, जो बनेको छ त्यो होइन है, हामीले अलिकति परिवर्तन गर्नुपर्छ। कमसेकम भगवानलाई दिएर अनि असल पात्रमा लगाएर, अहिले हामी के गर्छौँ, माटाका बर्तनमा हालेर माटो अनि त्यहीबाट बेलचाले गर्छौँ भोजन, होइन? सबैजना त्यसै गर्नुहुन्छ नि। हाम्रा हातमा पञ्चतत्त्वद्वारा हाम्रो शरीर पनि त्यसैसँग सम्बन्धित छ। पञ्चतत्त्वले बनेको शरीर हो यो, र त्यसैसँग सम्बन्धित छ। र जसरी हामी हातले पञ्चतत्त्वले भोजन गर्छौँ नि, त्यसको असर पनि हाम्रो शरीरमा र त्यो भोजनको असर पनि हाम्रो शरीरमा पर्छ। अनि पात्र अब माटाको पात्रमा राखेर अनि बेलचाले हामी ग्रहण गर्छौँ, अनि बुद्धि कस्तो हुन्छ? एकचोटि भनिदिनु न राधे राधे। अलि फुर्सद भएर पछाडिबाट अलि आवाज आएन, इँटा भट्टाको आवाजमा भनिदिनु त राधे राधे भक्तवत्सल भगवानको। तसर्थ सबैजनाले बेलेदेखि लाग्ने हो भगवत सत्सङ्गमा, अनि संस्कार पनि बसाउँदै जाने हो साथसाथै। यहाँ गुरुहरूले मात्रै कराएर बिहानदेखि हामी त 6 बजे 7 बजेदेखि कराएको अहिलेसम्म कराएर हुनेवाला छैन। परिवर्तन आफूमा पनि हुनुपर्छ र सबैले गर्नुपर्छ, र गर्यो भने त्यो प्राप्त पनि हुन्छ।
तर गर्ने मात्रै भनेर आएर पौडेलको पुराण लगाएको त्यहाँ गएर निम्ता मानेर आउने त्यो होइन, मनदेखि गर्नु पर्यो, आफ्ना लागि हो त्यो। आफूले गरेको चाहिँ आफूलाई मात्रै हुन्छ है, यो हजुरले ख्याल गर्नुहोला। तसर्थ एक शब्द पनि यहाँबाट असल शब्द लिएर सुनेर गुनेर आफ्नो व्यवहारमा प्रयोग गर्नुहोस्, हजुरहरूको त्यस पछाडिको व्यवहार अर्कै हुनेछ। परमात्माले यसरी अनुग्रह गर्नुहुनेछ। विभिन्न कथाहरू जसरी धुन्धुकारीले त्यसलाई श्रवण मनन गरेर उसले परमात्माको त्यसरी गोकर्णले उद्धार गरेको कथा हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ। ध्रुव चरित्र, प्रहलाद चरित्र, म त सानो वर्गको, मैले त गर्नु हुँदैन होला, त्यो छैन। आफूले परमात्माप्रति एक चित्त एक भक्त भएर समय लगाएर त्यसलाई मनन चिन्तन गरेर गर्यो भने नहुने कर्म केही पनि छैन। तसर्थ म हजुरहरू सबैलाई अनुरोध गर्न चाहन्छु, उहाँदेखि अस्ट्रेलियादेखि हाम्रो अनुप सर आउनु भएको छ भाउजूलाई लिएर। जब हाम्रो संस्कारमा पनि हुनुहुन्न थियो, संस्कृतिमा पनि हुनुहुन्न थियो, तर उहाँ आएर दैनिक रूपमा यसरी सेवा पूजा अर्चन गर्दै हुनुहुन्छ। उहाँहरूप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको सदाशयता, त्यो लगाव र हाम्रा नानीहरूलाई पनि यसै गरी संस्कार दिन जरुरी छ। संस्कार दिएनौँ भने हामी धेरै पछि पर्नेछौँ सज्जन। तसर्थ अब म आज धेरै समय पनि लिन सकिनँ, किन महात्म्यको पठन श्रवण पनि बाँकी नै छ। हजुरहरूले महात्म्यका कथाहरू गुरुदेवले प्रस्तुत गर्नुहुनेछ। र पौडेल परिवार जुनले आयोजना गर्नुभएका आफ्ना पिता दाजु रमेश पौडेलको दिव्य गति प्राप्त होस् भनेर आयोजना गर्नुभएको यस सप्ताहव्यापी यज्ञको पूर्णता होस्। परमात्मा प्रभु श्री हरिको कृपा उहाँ तथा उहाँको परिवारमा सबैमा भइराखोस्, उन्नति प्रगति भइराखोस्, पितृका आशीर्वादले सधैँ सुख शान्ति समृद्धि बनोस्, यस्तै भक्तिमय कार्यमा मन लागिरहोस्। जब परमात्माको अनुग्रह हुन्छ नि अनि मात्रै यस्ता कर्ममा मन लाग्छ, नभए धेरै कर्महरू गर्छु भन्नेको पनि त्यो पूर्ण हुन पाएको छैन। जब पितृ र परमात्माले जब चाहनुहुन्छ तब मात्रै सम्भव हुन्छ। तर उहाँहरूको यो दुईटै कर्म एकैचोटि फलीभूत भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी सबैलाई यहाँ आएर सत्सङ्ग गर्ने एउटा अवसर दिनुभयो। तपाईँ हामी सबैलाई हामीले पठन श्रवण हामीले गरायौँ जे जति, र उहाँहरूलाई विशेष विशेष आभार प्रकट गर्दै एकपटक जोरदार करतल ध्वनिले उहाँहरूलाई सम्मान गरौँ आयोजक परिवारलाई। भक्तवत्सल भगवानको भन्दै मेरा बाणीलाई यहीँ विश्राम दिएँ। अस्तु।
पाखैमा जाउँ है सबै कृष्णकै साथैमा। हिमाली पाखैमा, हिमाली पाखैमा जाउँ है सबै भोलेकै साथैमा, जाउँ है सबै भोलेकै साथैमा। वैकुण्ठका विष्णु आए ब्रह्मलोकका ब्रह्मा, वैकुण्ठका विष्णु आए ब्रह्मलोकका ब्रह्मा, हामी पनि सँगै जाउँ है भेला भई जम्मा, हामी पनि सँगै जाउँ है भेला भई जम्मा। वृन्दावन धामैमा, वृन्दावन धामैमा जाउँ है सबै कृष्णकै साथैमा, जाउँ है सबै कृष्ण।
स्वर्गबाट इन्द्र आए यमलोकयम, स्वर्गबाट इन्द्र आए यमलोकयम। नन्दी भृङ्गी नाच्न थाले सबै छम्म छम्म, नन्दी भृङ्गी नाच्न थाले सबै छम्म छम्म। हिमाली पाखैमा, हिमाली पाखैमा, जाउँ है सबै भोलेकै साथैमा, जाउँ है सबै भोलेकै साथैमा। आह हेर कति राम्रा हाम्रा शङ्कर भोले, आह हेर कति राम्रा हाम्रा शङ्कर भोले। शिव शिव जप्दै हिँड्छन् डोली बोक्ने डोले, शिव शिव जप्दै हिँड्छन् डोली बोक्ने डोले। हिमाली पाखैमा, हिमाली पाखैमा, जाउँ है सबै भोलेकै साथैमा, जाउँ है सबै भोलेकै साथैमा। वृन्दावन धामैमा, वृन्दावन धामैमा, जाउँ है सबै कृष्णकै साथैमा, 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 जाउँ है सबै कृष्णकै साथैमा। कृष्ण कन्हैयालालको बसी बसी नाच्ने भक्तजनों को।
कृष्ण कन्हैयालालको। आज हुनाले अनुपजीलाई पनि धेरै धेरै बधाई, शुभकामना।
एक मिनट हामी आँखा बन्द गर्नुहोला, मन अलिक तितर भितर भइरहेको छ, धेरै हल्ला हुन्छ। जाम पर जाम पीने से क्या फायदा, शाम को पिया तो सुबह उतर जाएगी। तू श्री कृष्ण रस का प्याला पीले बंदे, तेरी जीवन सुधर जाएगी। हे ताली बजेन त ढिलो बनी। कृष्ण कन्हैया लाल की जय। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं, श्री कृष्णाय वयं नमः।
श्री कृष्णाय वयं नमः।
बोले श्री वृंदावन बिहारी लाल की
जय।
उनै अनन्त अधम र आनन्दले ओतप्रोत अक्षरातीत पूर्ण ब्रह्मको चरणकमलमा श्रद्धा सुमनका साथ सप्रेम प्रणाम अर्पण गर्दै गर्दै आसनमा उहाँकै वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् तारतम स्वरूप सागर ब्रह्मवाणी एवं श्रीमद् भागवत महापुराणम मञ्चमा हामी सबैलाई दिव्य वाणीद्वारा रसपान गराउँदै आउनुहुने आदरणीय आचार्य विमल महाराजजी, उपवाचक द्वय सङ्गीतज्ञज्यूहरू अनि उपस्थित टाढा नजिकबाट पाल्नुभएका मैले मान्नुपर्ने सम्पूर्ण प्राणधार भक्त सज्जन वृन्द सुन्दर साथजी सबैको चरणकमलमा स्वीकार्नुहोस् मेरो श्रद्धा सुमन नमन बन्धनका साथ सप्रेम प्रणाम प्रणाम। अलिक लजाउनु भयो, प्रणाम। परमात्माको असीम अनुकम्पा भइ नै रहेको छ। एकपल्ट कृष्णजीले महाभारतको युद्धको समयमा दुर्योधन र अर्जुनलाई बोलाउनु भएछ, तिमीहरू दुईजनै बिहानै आउनु है भने पछाडि कृष्णजी सुतिराख्नु भएको थियो।
दुर्योधन सुरुमा आएछ, तर आएर कतातिर बस्यो? शिरतिर बसिएछ। अनि एकछिनमा फेरि अर्जुन आउँछन्, अर्जुन पैरतिर बसेछन्। कृष्णजी यसरी सुत्नु भएको थियो, यसरी उठ्दाखेरि कसलाई देख्नुभयो? अर्जुनलाई देख्नुभयो। अर्जुन केही वरदान माग भनेर भन्दाखेरि दुर्योधनले भन्छ, अरे पहिले अर्जुन होइन, पहिले त म आएको, मैले माग्ने हो। अच्छा अर्जुन ओके भन्दा ठिकै छ, माग्न दिनुहोस्। अरे दुर्योधन ल माग भने पछाडि के के छ त माग्ने कुरा, दिने कुरा के के छ पहिले भन। एकातिर भनेको मेरो अक्षौहिणी सेनाहरू छन्, अर्कोतिर म एक्लै छु, अब महाभारतको युद्ध गर्ने भनिहाल्यौ, अनि म एक्लै छु, तर म के छु भन्दाखेरि म कुनै पनि अस्त्र शस्त्र उठाउँदिनँ। अनि त्यति बेला दुर्योधनले यसो विचार गरे, सर यो ग्वालालाई के माग्ने, एक त ग्वाला, त्यही माथि अस्त्र शस्त्र पनि नउठाउने भने पछाडि त यसको त कामै छैन। यो र त्यो प्लास्टिकको एउटा हतियारले गएर युद्ध गर्छु भन्दा जितिन्छ र हो, त्यस्तै हो भनेर उसले हत्तनपत्त के भन्यो, मलाई त अक्षौहिणी सेना चाहियो। अब तथास्तु भन्नुभएछ। दुर्योधन पुरा खुसी हुँदै नाच्दै नाच्दै गएछन्। अर्जुनलाई यसो हेर्नुहुन्छ, अर्जुन खिन्न मन छैन, हाँसिरहेका खुसी छन्। अनि त्यति बेला अर्जुनलाई सोध्नुभयो कृष्णले, अरे पार्थ तु रहेगा सदा उदास भन्नुभयो, किन? माखन तो दुर्योधन लेके गया, दुर्योधनले माखन त लिएर गइसक्यो, केवल छासी रहा तेरे पास। त्यति भनिसके पछाडि अर्जुनले भनेछन्, अरे केशव ये दास कभी नहीं रहेगा उदास। किन? माखन दुर्योधन लेके गया तो क्या हुआ, माखन चोर है मेरे पास। कृष्ण कन्हैयालाल की। त्यसरी नै हामी कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जगतमा भगतहरूले सबैले सबै कुराहरू मागिसके, लिएर गइसके, अब केही पनि छैन, मैले के माग्ने भन्ने कुरामा साक्षात् परमात्मालाई माग्नुहोस्। परमात्मा तपाईँ नै है मेरो भने पछाडि अरू के चाहियो? कुनै राजाको सन्तानहरू थिएनन्, अब राज्य कसलाई दिने भन्ने विचार गर्दै थिए। अनि भोलिपल्ट परीक्षा लिनु पर्यो भनेर सबैलाई माग्नको लागि भनेर भने। अनि एउटाले के माग्यो भन्दा मलाई फ्रिज चाहियो भनौँ, अर्कोले मलाई सानो नानीहरू पनि कोही आइसक्रिम चाहियो भन्दै गए होला, अलिक ठुलाहरू अब बिहे गर्ने है छोरीहरूको भनेर सुन माग्ने पनि भए होला। तर एउटा सानो बालकले चाहिँ के गरेछ भन्दाखेरि त्यो राजाको हात च्यापे पकडेछ। अब राजालाई नै माग्यो नि, अब राजालाई नै मागे पछाडि राजाको सन्तान थिएनन्, भोलिपल्ट के भयो, उनी राजा भयो नि, कृष्ण कन्हैयालाल की। त्यही भएर हामी कहिलेकाहीँ माग्नमा पनि मिस्टेक गरिरहेका पनि हुन्छौँ। त्यही भएर भक्तिले के सिकाउँदछ, भागवतले के सिकाउँदछ भन्दाखेरि भागवतले भनेको एउटा भक्ति सिकाउँछ, अर्को ज्ञान सिकाउँछ, अर्को वैराग्य सिकाउँदछ। हिजोको सन्दर्भमा हामीले सुन्दै थियौँ, वास्तवमै भक्ति के हो त भन्दाखेरि भक्ति भनेको सरल भाषामा भन्नुपर्दाखेरि हजुरहरू तीनजनाको परिवार छ भने ठाकुरजीलाई पनि राख्नुहोस्, अब चारजनाको परिवार भन्ने सम्झिनुहोस्। अब चारजनाको परिवार, हिजो अस्ति तीनजनाले खाँदै हुनुहुन्थ्यो, आज ठाकुरजी पनि हुनुहुन्छ, चारजना छौँ। दसैँ आयो, कपडा किन्ने बेला भयो, तीनजनालाई किनिँदै थियो, अब चारजना, ठाकुरजीलाई पनि। हो, यो चाहिँ के हो, उसलाई आफ्नो घरको सदस्य मान्नु चाहिँ भक्ति हो।
चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणचमुखादग्निर्जायत। ॐ।